नमस्ते सम्पूर्ण साथीहरू, फेरि पनि मलेसियाको तीनवटा उत्कृष्ट कम्पनीहरूबाट चाहिँ ठुलो सङ्ख्यामा नेपाली कामदारहरूको डिमान्ड आएको छ र यो तीनवटै कम्पनीहरूको लागि चाहिँ टोटली जिरो कस्ट रहेको छ। त्यसैले आजको यो भिडियोमा कुन कुन कम्पनीबाट कति कतिजनाको डिमान्ड आएको छ, यसको इन्टरभ्यू कहिले र कुन कुन मेन पावरमा हुन गइरहेको छ, के कामको लागि डिमान्ड आएको र यो कम्पनीहरूले के के उत्पादन गर्दछ, साथै कम्पनीहरूबारे सम्पूर्ण जानकारीहरू आजको यस टपिकमा रहेको छ। यदि तपाईँ पनि मलेसिया जिरो कस्टमै जान चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु है त। नम्बर 1 मा रहेको छ एबल पर्फेक्ट एसडिएन बिएचडी। यो कम्पनीबाट चाहिँ 74 जना पुरुषहरूको डिमान्ड आएको छ जनरल फ्याक्ट्री वर्करको लागि र यसको लागि टोटल्ली जिरो कस्ट रहेको छ। फ्री भिजा, टिकट, मेडिकल र सम्पूर्ण खर्चहरू चाहिँ कम्पनीले दिनेछ भने यसमा बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको प्लस ओभरटाइमहरू गरेर तपाईँले यो कम्पनीमा पनि राम्रो नै कमाइ गर्न सक्नुहुनेछ। र यसको प्री इन्टरभ्यू चाहिँ मेन पावर कार्यालयमा धमाधम भइरहेको छ भने यसको फाइनल इन्टरभ्यू चाहिँ यही असारको 9 गते अर्थात् जुन 23 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यसको डिमान्ड चाहिँ ओमेगा पावर माइन्स मेन पावरमा आएको छ। यदि तपाईँहरू पनि यसमा अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर अथवा कार्यालय भिजिट गरेर तपाईँले राम्रोसँग बुझेर अप्लाई गर्न सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ एउटा म्यानुफ्याक्चरिङ र प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ र यो कम्पनी चाहिँ मलेसियामा सन् 2004 मा स्थापना भएको हो र यो कम्पनीले उच्च स्तरको पाम ओइल, खाने तेल, मार्जरिन र पामबाट बनेको उत्पादनहरू बनाउने गर्दछ। अब बुझौँ यो कम्पनीले के गर्छ त। यो कम्पनीले refine palm oil, sunflower, canola र भटमासको तेलहरू उत्पादन गर्दछ र यो कम्पनीले आफ्नै प्लास्टिकको जार 3 देखि 25 लिटरसम्मको बनाउँदछ र यो कम्पनीले चाहिँ ठुलो मात्रामा महिनामा 60,000 मेट्रिक टनभन्दा बढी तेलहरू उत्पादन गरेर 120 वटा भन्दा बढी देशहरूमा चाहिँ निर्यात गर्दै आइरहेको छ। यो कम्पनी चाहिँ एकदमै राम्रो कम्पनी हो र मलेसियाकै सबैभन्दा ठुलो तेल उत्पादन कम्पनी हो। यदि तपाईँ यो कम्पनीमा आउनु सफल हुनुभयो भने तपाईँहरूले मन्थली 2500 रिङ्गेटदेखि 3000 रिङ्गेटसम्म चाहिँ मजाले कमाउन सक्नुहुनेछ। अब तपाईँहरूलाई लाग्यो होला यो कम्पनीमा तपाईँहरूले काम चाहिँ के गर्ने त। यो कम्पनीमा तपाईँहरूले विशेष गरेर प्याकेजिङको काम र प्रडक्सन अपरेटरहरूको काम गर्नुपर्नेछ। अब दोस्रो कम्पनी रहेको छ ऱ्याफ्लेस केयर एसडिएन बिएचडी। यो कम्पनीबाट चाहिँ 60 जना नेपाली पुरुषहरूको डिमान्ड आएको छ एयरक्राफ्ट लोडरहरूको लागि। तपाईँहरूले चाहिँ यो कम्पनीमा एयरपोर्टहरूको लागि लोड, अनलोड र वेयरहाउसहरूमा काम गर्नुपर्नेछ। यसमा पनि टोटल्ली जिरो कस्ट रहेको छ, सम्पूर्ण खर्चहरू चाहिँ कम्पनीले बिहोर्नेछ र यसको डिमान्ड चाहिँ एएनएस एसोसिएट्स मेन पावरमा आएको छ र यसको इन्टरभ्यू चाहिँ काठमाडौँ मेन पावर कार्यालयमा चाहिँ असार 8 गते अर्थात् जुनको 22 तारिक हुन गइरहेको छ भने इटहरी ट्रेनिङ सेन्टर सुनसरीमा चाहिँ असारको 10 गते अर्थात् जुन 24 तारिक हुन गइरहेको छ र यो मेन पावरको कार्यालय चाहिँ बौद्ध महङ्कल 6 काठमाडौँमा रहेको छ। तपाईँहरू यदि यसमा अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर अथवा मेन पावर भिजिट गरेर राम्रोसँग बुझेर यसको लागि अप्लाई गर्न सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनी चाहिँ मलेसियामा सन् 2003 मा स्थापना भएको हो र यो ऱ्याफ्लेक्स केयर एसडिएन बिएचडी चाहिँ मलेसियाको एकदमै चर्चित एजेन्सी र क्लिनिङ कन्ट्र्याक्टर कम्पनी हो। अब बुझौँ यो कम्पनीले के काम गर्छ। नम्बर 1 मा एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ। मलेसियाको केलिया जस्ता सबैभन्दा ठुलो एयरपोर्टमा 12 वर्षभन्दा बढी अनुभव रहेको र ट्र्याक्टर ड्राइभर, ब्यागेज ह्यान्डलिङहरू काम गर्दछ। नम्बर 2 मा कार्गो र ई कमर्स, सामानहरू लोड, अनलोड र प्याकेजिङको काम गर्दछ। नम्बर 3 मा वेयरहाउस र लजिस्टिक, सप्लाई चेनमा कामदारलाई सप्लाई र व्यवस्थापन गर्दछ।
नम्बर 4मा क्लिनिङ सर्भिस, अफिस र एयरपोर्टहरूको लागि कर्पोरेट क्लिनिङका कन्ट्र्याक्टहरू लिन्छ। यो कम्पनी चाहिँ एकदमै राम्रो कम्पनी हो। तपाईँले यो कम्पनीमा आउनुभयो भने चाहिँ एयरपोर्टहरूको लागि सामानहरू लोड अनलोड गर्ने काम र वेयर हाउसहरूमा यस्तै किसिमको रिलेटेड कामहरू गर्नुपर्नेछ। यो कम्पनीको एचक्यू चाहिँ मलेसियाको कुलालम्पुरमै रहेको छ र यसको ब्रान्चहरू पनि रहेको छ, सेलाङ्गोर, पेनाङ, जोहरहरूमा पनि रहेको छ। अब तेस्रो कम्पनी रहेको छ ट्रुसन सापी राइस प्लान्टेसन। यो कम्पनीबाट चाहिँ 30जना पुरुषहरूको डिमान्ड आएको छ जनरल वर्करहरूको लागि र यसको डिमान्ड चाहिँ नेपालमा सेभेन सिज मेन पावरमा आएको छ र यसको प्री इन्टरभ्यू चाहिँ मेन पावर कार्यालयमा धमाधम भइरहेको छ भने फाइनल इन्टरभ्यू चाहिँ असारको 10 गते अथवा जुन 24 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यदि तपाईँ यो कम्पनीको लागि अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर अथवा भिजिट गरेर राम्रोसँग बुझेर तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनी चाहिँ एउटा एग्रिकल्चर प्रोसेसिङ सेक्टरको कम्पनी हो र यो कम्पनीले चाहिँ ठुलो मात्रामा धान खेती व्यवस्थापन गर्न र कृषि व्यवस्थापन सेवाहरू प्रदान गर्दछ र साथै धान खेती, धान प्रशोधन र व्यवस्थापन सेवाहरूको लागि ठेक्काहरू लिने काम गर्दछ र यो कम्पनीको काम गर्ने ठाउँ चाहिँ मलेसियाको साबामा रहेको छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र यस्तै मलेसिया जब अपडेट र जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।